भाग्यमानी, हेर कति भाग्यमानी, जन्मदा जन्मिँदै सिटिजन। अब यो अमेरिकाको सिटिजन भई होइन? हो, भाग्य हेर। न्वारानमा जम्मा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका कुरा हुने, सबैको कुरा ल सिटिजन, कति भाग्यमानी। सुत्केरी आमाको मन पनि फुरुङ्ग भयो। मेरी छोरी भाग्यमानी छोरी। छोरीको अनुहार हेरिरहे आमा शैलुले। भाग्यमानी नहोस् कसरी, मान्छेलाई यहाँको ग्रिन कार्डको लागि कस्तो मरिहत्ते छ। ऊ सधैँ सिटिजन, बाटो खुल्ला छ। हुन सके प्रेसिडेन्ट पनि बन्न यहाँ जन्मेका सिटिजनको लागि। पाहुना चाहिँले भने यति विघ्न सुविधा छ बालबच्चालाई यहाँ। नभई शिशुकी हजुरआमा आमाको गर्भमा आएदेखि एक्स्ट्रा खाना दिन्छन् आमालाई सरकारको तर्फबाट, भनौँ निःशुल्क। कमाई कम भएकाहरूको लागि यो सुविधा। आउनेहरू थप्दै जान्छन्। कुनै बच्चा भोको रहनु पर्दैन यहाँ, खान नपाएर कुपोषित हुनु पर्दैन, भोकमरी लाग्दैन। यति बेला अनामनगर चोकमा मकै पोलेर बेच्ने महिलालाई सम्झन्छे शैलु। ती महिलाकी छोरी चार नागेकी थिए होली, बेसरी कुटेकी थिए, भन्दै थिए दुई घोगा खाइसके, अझै ले भन्छे, अझै खाने रे। कति नै आउँछ नाफा, 10 घोगा बेच्दा एउटा जस्तो नाफामा पर्छ। कोइला त्यति महँगो छ, मकै खोज्न कहाँ कहाँ पुग्नुपर्छ, कति थोते पर्छ। ऊ सराप्दै थिए, तँलाई कालले खान नसकी, खानको काल, खानको लागि जन्मेकी। अभावको दरिद्रता पटक पटक शैलुले सम्झने दृश्य। जुन दिन त्यो दृश्य देखेकी थिए त्यही दिनदेखि धेरैलाई यो दृश्यको बयान पनि गरे। जतिलाई सुनाए बढी जसोले सामान्य कुरा हो भने केहीले दुःख मनाउ गरे। शैलुको मनलाई भने नराम्ररी अठ्याइरह्यो, बिर्सन नसके घटना बनेर। त्यो अभावले जन्माउने दरिद्रता यहाँ रत्तीभर छैन भन्दै छोरीको अनुहार हेरेर एक निश्वास लिन्छे, ढुक्क हुन्छ। आमाको दुध नआए डिब्बाको महँगो दुध पाइन्छ निःशुल्क। दुध आफ्नो देशमा बाल मन्दिरमा एकताका बच्चाको लागि दुध लिटो बाँड्थ्यो रे सरकारले, तर लिटो मात्रै भेट्थे रे बच्चाले, दुध कर्मचारीको घरमा बाक्लो चिया बन्थ्यो रे। शैलुकी आमाले उसलाई सुनाएको कुरा यो। त्यो बेला ऊ निकै सानी थिए या जन्मेकै पनि थिएन। मकै खान्छु भन्दा कुटाइ खाएकी खरानी दलिएको मैलो जामा लगाएकी बच्ची आउँछे शैलुको सम्झनामा पटक पटक। बच्चाले होमवर्क गरेन भनेर शिक्षकले लाठी बर्साउँदा बच्चा अस्पताल भर्ना गर्न परेको घटना नौलो होइन, मेरो घर देशको लागि सम्झना हुन्छ। त्यस्तो समाचार अहिले पनि आउँछ अनलाइन समाचारहरूमा, पढ्छे र दुखी हुन्छ, तुलना गर्छे। यहाँ शिक्षकले त के, आफ्नै आमा बाबुले समेत पिट्न पाउँदैनन् त्यसरी। त्यसरी अस्पताल पुग्न त परै जाओस्, एक थप्पड लाउन समेत पाउँदैनन्। थप्पड टाढाको कुरा, अपशब्द भनेर गाली गर्न थर्काउन पाउँदैनन् यहाँ। यहाँको निम्ति त्यस प्रकारको घटना महाआश्चर्य हो। हो, हाम्री आयुषा छोरी पक्कै भाग्यमानी हो। शैलु अन्तत दह्रो निर्कोलमा पुग्छे। ओहो, त्यो बन्द हडताल लुटपात सबैबाट टाढा छ आयुषा। पकाउने ग्यास नपाएर उसको जाउलो खान पाइन भन्नुपर्ने छैन, बिजुली नआएर होमवर्क गर्न पाइन भन्ने छैन, दुध पाइएन भन्ने छैन, त्यसपछि पाइएमा पनि के के अखाद्य मिसावट हो कि भन्ने छैन, कुनै कुराको चिन्ता छैन। हो, छोरी भाग्यमानी हो, मेरी छोरी भाग्यमानी छोरी। शैलु फेरि अझ बलियो निर्क्योलमा पुग्छे। सासूसँग भन्छे, हो आमा, हामी छोरीको भाग्य बलियो रहेछ। बुहारीको सुत्केरी उतार्न आएकी सासूले होमा हो थपिन्, भाग्यमानी छ, जन्मदा जन्मदै हजुरआमालाई यो देश देखाई, अब सबैलाई तान्छे यतै यस्तै, फुपूहरू अङ्कल सबैलाई यतै बोलाउँछ यसका भाग्यले। मेरी लक्षणकी नातिनी गालामा चुप्पा खान्छिन्। अब तिम्रा अरू नन्द देवरको समेत पिर रहेन, केही बेरमा थप्छिन् सासूले। 6 महिनाको लागि आएकी हुन् सासू बुहारीको सुत्केरी स्याहार्न। सुत्केरी भनेर सधैँ कोठामा बसेर काम चल्दैन हो। एकजनाको कमाई सानो परिवारलाई खान पुग्छ, कोठा भाडा पुग्छ, यसो बचाऊ भने पुग्दैन, अझ बचत पनि गर्छु भन्यो भने छटपटी हुन्छ। सासूसँग छोरी छाडेर जागिरमा हिँडी 2 महिना पनि नपुग्दै सुत्केरी शरीर लिएर शैलु 4 महिनासम्म त ढुक्कसँग काम गरी छोरी हजुरआमाको काखमा छ भनेर। 6 महिनाको भिसा सकिन लाग्दा सासू नेपाल फर्किन्। सासू नेपाल फर्केको अर्को दिनमा नै आयुषा ठुलो समस्या बनी आमा बाबुको कामको। अब के गर्ने? समाधान त थियो उनीहरूसँग, बेबी सिटर, तर सबैको हेरेर देखेर नै उनीहरूलाई राम्ररी थाहा थियो सहज उपाय पक्कै होइन, तर पनि पुग्नु थियो बेबी सिटरको कोठामा। आयुषा बेबी सिटर कहाँ पुगे? आफ्ना आमा बाबुको राय सल्लाह योजना अनुसार बेबी सिटर। कसैले आफ्नै कोठामा बेबी सिटर बोलाउँछन्, खर्च महँगो पर्छ यसो गर्दा, एकजनाको कमाई सबै बुझाउनुपर्छ। बेबी सिटर कहाँ लगेर छाड्दा धेरै सस्तो पर्छ। बेबी सिटर कहाँ लगेर छाड्दा धेरै सस्तो पर्छ। जहाँ आयुषा लगिन्थ्यो ती बेबी सिटर दिदीले केही बच्चाहरू जम्मा पारेर आफ्नै कोठामा हेर्थिन्। कहिले 2 जना मात्र हुन्थे बच्चा, कहिले 7 जनासम्म। 7 भने कहिले नागेको थिएन। 5 तलामाथि बस्थिन् उनी। 2वटा सुत्ने कोठा र सानो कमन रुम थियो। छोरी ज्वाइँ अनि अर्को एक परिवार एक एक कोठामा। उनी कमन रुममा सुत्थिन्।
अङ्ग्रेजी ज्ञानको कमीको कारणले बाहिर काम गर्न गाह्रो हुँदा आफ्नै कोठामा ल्याइदिएका बालबच्चा मात्र हेर्छिन्। अन्त पनि यसरी हेर्ने अरू छन्। शैलु दम्पतिले यिनी दिदीलाई रोजे। एक कारण अलि सस्ती छन् यिनी दिदी अरूको तुलनामा। तर यसरी बच्चा हेर्नु हेराउनु दुवै कानुनको विपरीत भने पक्का हो। यो सबै जानेर पनि बिहान काममा जाने बेला त्यहाँ छाडिदिन्छे छोरीलाई शैलु। उसले चाहिँ अरू आमा बाबुले पनि छाड्छन्। कामबाट फर्केर आउँदा छोरीलाई बेबी सिटर कहाँबाट लिएर आउँछे। सधैँ 8:30 बज्छ आउँदा। बिहान ठिक 9 बजी छोड्छे। 2 महिनादेखि बच्चाले खाने दुध छातीमै सुकाएकी थिए उसले। डिब्बाको महँगो दुध बिना शुल्क त पाइन्छ, तर आमाको हृदय दुख्छ भित्र कतै आफ्नो सन्तानलाई स्तनपान गर्न नपाएकोमा। आफ्नो घर देशमा हुँदा सरकारी कार्यालयमा अधिकृत थिए शैलु। यहाँ आँखी भाउ मिलाउने काम गर्छे। दिबी चिट्ठा परेको चिट्ठीको खबर पाउने बित्तिकै उसले यो काम सिकिहाले। यहाँ स्कोप छ भनेर पहिला नै यता आएकाहरूले सुझाएका थिए। हुन पनि राम्रो ग्राहक आए राम्रै टिप्स मिल्छ। कोही निकै लोभी हुन्छन्, $1 नदिने पनि आउँछन्। आफ्नो आफ्नो ग्राहक हुन्छन्। नयाँ ग्राहक आएकोलाई बाँडेर लिनुपर्छ पालै पालो। साँझ फर्कँदा शैलुलाई आफ्नो ज्यान नै आफ्नो होइन झैँ लाग्छ। जता छोए उतै दुख्छ। स्ट्रोलरमा छोरी गुडाउँदै आउँछ बेबी सिटर कहाँबाट। आउँदा कहिले पल्लो कोठाका भाइहरू आइसकेका हुन्छन्, कहिले आधा रातमा आउँछन्। आए पनि नआए पनि खाना बनाउने काम महिलाको मात्र हो भने चाहिँ गर्छन्। पुरा फ्ल्याट लिँदा एकजनाको कमाइको धेरै हिस्सा भाडाकै लागि नै बुझाउनु पर्ने हुँदा एक कोठामा 2 विद्यार्थी भाइहरू राखेका छन्, अर्कोमा आफूहरू छन् शैलुहरू। आयुषाका छोरीको पेट सधैँ चाहिँ आज पनि दाम्रो छ। खुवाउन खोजे छन् चर्कोसँग रुन्छे छोरी। फ्रिजभरि खानेकुरा छ तर छोरी खान्न। भोलि बिहानी काममा जानु छ। एकपटक फेरि अनामनगरकी मकै बेच्नेकी छोरीलाई सम्झन्छे। शैलु झर्कन्छे, झर्काइमा थकाइ छ, अरू के के छ। श्यामबन्धु जन्मेको देशमा हुँदा जागिरी थियो, अहिले यहाँ काम गर्छ। ऊ सबैलाई काम गर्छु मात्र भन्छ, धेरैलाई थाहा छैन के गर्छ, कहाँ गर्छ। यो कामको इज्जत गर्ने ठाउँ हो, सानो ठुलोको वर्गीकरण छैन। बिहान 10 बजे जान्छ, राति 11 9 बजे आउँदैन। शुक्रबार, शनिबार, आइतबार मुख्य थाक्ने दिन उसको। छोरीको मुख राम्ररी हेर्न पाउने दिन बिदाको दिन मात्र हो, नत्र आफ्नो निदाउन आतुर आँखाले कोक्रोमा निदाइरहेको छोरीलाई यसो हेर्छ अनि थकाइको ओखती भन्दै 1-2 पेग पनि लाउँछ अनि घुप्लुक्क सुत्छ छोरी आयुषा। यसै गरी 2 वर्ष पुरा भयो। बिहानै बेबीसिटर कहाँ पुग्नु, साँझसम्म आमाको बाटो हेर्नु। सुतिरहेकी छोरीलाई उठाएर स्ट्रोलरमा गुडाउँदै बेबीसिटर कहाँ पुर्याउँछ शैलु काममा जानु अगाडि। पहिला त आमा नचिन्दासम्म केही थिएन, अहिले चिन्छे, मान्दिन। स्ट्रोलरमा बसाउन साथ रुन थाल्छे। पुर्याएर पछि छोडेर हिँड्ने बेला आमाको लुगा मुठीमा कसेर चिच्याई चिच्याई रुन्छे आयुषा। छोरीकी आमा अर्थात् शैलु त्यहाँ हुँदासम्म बेबीसिटरले समात्छे। जब शैलु बाहिर पुग्छे छाडिदिन्छे बेबीसिटर दिदीले। आयुषा रुन्छे, थाक्छे थाक्छे, रुन्छे। नियमितता। बेबीसिटर दिदीलाई पनि बच्चा रुनु थाक्नु कुनै नयाँ भएन त्यो प्रक्रिया। रोएको बच्चा फकाएर बसी साध्य पनि छैन। आमा तल नपुग्दासम्म काखमा लिने नानी, ज्ञानी नानी यी भाषामा बोल्ने अनि केही बेरमा फ्यात्त भुइँमा छाडिदिने बेबीसिटर यो सधैँको अर्को नियमितता। आयुषा एक्लै यताउति गर्छे, सामान फाल्छे, खेलौना खोसाखोस पर्छ कहिले अरू केटाकेटीहरूसँग, सक्नेले सक्नेलाई पिटी पनि हाल्छन्। कहिले अति भो हल्ला रुवावासी गरे यी अलक्षिणाहरूले दिदीको हप्की दप्की भेट्छन्। प्रत्येक पटक ढोका खोलेको आवाज आउन साथ आयुषाको कान चनाको हुन्छ, कतै मेरी आमा हो कि भनेर। ढोका खुल्न साथ एक आशाको हेराइ हेर्थे। जब पाहुना या अरू कोही हुन्छ निराशाको सीमा हुँदैन। अब त समय थम्याउन सक्ने हुँदैछ। यो बेलातिर घन्टी मेरो आमाको भन्ने। केही दिनदेखि बढी नै रुन्छे, पछारिन्छे, डराउँछे उति नै। अलि ठुलो आवाज आउनुहुन्न तर्सन्छे। राति निदमा पनि रुँदै उठ्छे कालिएर। आमासँग सुताउने चलन यहाँ छैन, कोक्रोमा एक्लै सुत्ने हो। आमासँग सुत्दा सुरक्षित हुँदैन भन्छन्। कसैले सँगै बच्चा सुताए पनि सुन्दर कोक्रो भने किनेर कोठामा राख्ने गर्छन्, नभए जो आए पनि खोइ छैन प्रश्न यही हुन्छ। सुरु सुरुमा अलग सुताउन मन नभए पनि भिन्न एक्लै भिन्न एक्लै सुताएको जाति भन्ने लागेको छ शैलुले पनि। थाकेर आइन्छ, केही भयो भने भइहाल्यो नि। राति आमाको हातलाई तकिया बनाएर सुत्नु छैन बच्चालाई यहाँ। महिना दिनमा बाबुलाई फुर्सद भएको दिन बाबुसँग कारमा कतै लग्यो भने बाबु आमा अगाडिको सिटमा हुन्छन्। कार सिटमा बाँधिएर पछाडिको सिटमा एक्लै हुन्छ आयुषा। धेरै सानोमा पछाडि मुख फर्केर बस्नु पर्थ्यो, अहिले अगाडि फर्कन्छे। यति छ परिवर्तन। कुनै दिन पार्क घुम्न लगे त्यो स्ट्रोलरमा गुड्ने हो, आमाको काखमा होइन। नानु भनेर बोलाउने कोही छैन, तोते बोलीमा साथ दिने साथी छैन। बेला बेला यसो गालामा चुम्मा गरिदिन्छन्, त्यति हो। कतै रेस्टुरेन्ट खान गए स्ट्रोलरमा बाँधिएर बस्ने हो, उसलाई हिँड्ने जमिन छैन। शैलु दम्पतिले भव्यसँग रेस्टुरेन्टमा छोरीको पहिलो जन्मदिन मनाएका थिए। रमझम पार्टी चल्यो, डिजे चल्यो।
ऊ भोकाई, रोई, कराई सबै नाच्दै रहे। आमा बाबुलाई सत्कार गर्दै र पाहुनालाई साथ दिँदा ठिक्क भयो। ऊ कति बेला स्ट्रोलरमा निदाए अन्य पार्टीमा जस्तै। बाबुसँग जान खोज्दिनँ, आमासँग तासिन्छे बाबुले बोलाएमा। मानौ बाबा चिनेकी नै छैन एकै घरमा भएर पनि। फुसफुस हिउँ झरिरहेछ। आमा चाहिँले स्ट्रोलर कुदाउँदै बेबी सिटर कहाँ छोडिदिन्छे। अर्को दिन पानी परिरहेछ, प्लास्टिकबाट पानी पसेछ, लुगा भिजेछ। बेबी सिटर कहाँ पुर्याएर लुगा फेरिदिनु है दिदी भनेर गई आमा चाहिँ। फोनमा अल्झी दिदी झन्डै एक घन्टा चिसो लुगामा नै रही आयुषा। त्यसपछि हप्ता दिन खोकी, रातमा समेत डाइपर पिसाबले झोली पर्छ। ल बिर्सेको भन्दै फेरि फेरि दिन्छन् दिदी, च्याक्कचुक्क पार्दै। दुब्लाकी छ, खानै मान्दिनँ जति कोसिस गरे पनि। बेबी सिटर दिदीको गुनासो दिनदिनैको। अझ भन्छन्, मैले त नसम्हाले झैँ बाँकी छ, सबैलाई भन्दा यसलाई बढी गर्छु, खुवाउन खोज्छु, मान्दिनँ त म कसो गरौँ? ऊ बामे सरेको हेरेर खुसी हुने कोही भएन। पहिलो दाँत तुसाउँदा हेरेर खुसी हुने फुर्सद कसैलाई भएन। बरु बेबी सिटर दिदीलाई पिर परेको थियो। अब धेरै पटक डाइपर फेरिदिनु पर्ने भयो। ताते ताते गरी उनी दिदीलाई पिर पर्यो। अब सामान यताको उता फाल्ने भई स्याहार्न अझ गाह्रो हुने भयो। अलिअलि आवाज निकाल्न लाग्दा पिर पर्यो उनैलाई। अब हल्ला गर्ने भए। यो सबै हेरेर खुसी हुने कोही थिएन। पहिलोपटक आयुषा आफै उभिएको बेला हेर्ने प्रियजनका आँखा खै? आफ्ना तालमा दुधे दाँत देखाएर हाँसी, तर हाँसोको प्रत्युत्तर आएको खोइ। कति बेला दुवै हात पिटेर ताली बजाउँथे, त्यो हेरेर खुसी हुने मन खोइ। बोली फुट्दा मिठो गुनगुनाए जस्तो आवाज सुन्ने कान खोइ। ऊ कसैले प्रेमपूर्वक मलाई हेरेका छन् कि भनेर यसो हेर्छे, कोही छैन। उल्टो झर्को लागेको हेर्दा हेर्दै गरेकी बेबी सिटरको अनुहार देख्छे। यो नगर, त्यो नगर, नगर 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 भनेको सुनेकी छ। बेबी सिटर दिदीले टेलिफोनमा को को कुरा गर्दा नेपाली शब्द सुन्छे, त्यति हो, नत्र धेरै सुनेकी छैन शब्दहरू समेत। हो, दिनभर कार्टुन हेर्न पाउँछे टेलिभिजनमा, खुल्लै हुन्छ टिभी त्यहाँ दिनभर, तर बिना आवाज, केवल चित्र। आज आयुषाले सिसा फुटाई, सानो घाउ लाग्यो है। फेरि एकछिनमा मलिन अनुहार पारेर भगवानको फोटोको सिसा फुटाई। मलाई अलक्षण हुने भयो। दिदीको त गुनासो अर्कै छ आज। हिजो आज गुनासो धेरै हुन्छ दिनै पछि शैलुसँग बेबी सिटर दिदीको। आयुषा डराइरहेकी छ, आफ्नी आमासँग पनि आउन्न, अलि टाढा टाढा जान्छे भनेको पटक्कै मान्दिनँ। अलि सानी छँदा सोझी होली जस्ती थिए, यसले दुःख दिन्छ जस्तो छ बहिनी तपाईँलाई पछि। उनै सिटर दिदीको कुरा। घर पुगेपछि बेसरी रोइरहे, दुःख दिइरहे आयुषाले। केही भन्न खोजे जस्तो, इसारा गर्न खोजे जस्तो, तर भाषा बुझिन शैलुले, न इसारा नै बुझी। पुरा आमा बन्न पाएको भए पो बुझ्नु। ऊ सधैँ भन्छे, म आधा आमा हुँ मेरी छोरीको लागि। मडारिरहने आयुषा लुगा फेरिदिन खोज्छे शैलु, झन् बढी मडारिन्छे, रुन्छे। बल्ल तल्ल लुगा खोल्छे छोरीको, देख्छे पछाडि पिठ्युमा पनि औँलाको मेटिँदै गरेको दाम, मोटो औँलाको दाम। शैलुले यसो छुन खोज्छे, झन् रुन्छे आयुषा। डाइपर फेर्दा रातो देख्छे। आमा चाहिँले यसो छोएकी मात्र हुन्छ, चर्को स्वरमा रुन्छे छोरी। बेबी सिटर कहिलेकाहीँ भेटिने आइमाई र लोग्ने मान्छेहरूको अनुहार पनि सम्झन्छे। एकाएक उसको हात टेलिफोन समाउनु पुग्छ। म कम्प्लेन गर्छु गर्छु पुलिस कहाँ आज। पहिला पनि चोट नै चोट हुन्थ्यो, केटाकेटी एक आपसमा लडे भन्थिन् दिदी, तर आज त बालबालिकामा हुने गरेका तमाम हिंसा सम्झन्छे। नम्बर हान्न खोज्छे, डायल गर्न खोज्छे रुँदै। 911 इमर्जेन्सीमा डायल गर्ने नम्बर। यो हानेपछि पुलिस, दमकल अनि एम्बुलेन्स आइपुग्छ घरमा सेवा दिन। तर थरथरी हात काँप्छ। उसले रिसिभर राख्छे, आफूलाई नियन्त्रणमा पार्दै सम्झन्छे। बाल नेग्लिजेन्स, बाल अधिकार हननमा परेका बाबु आमाहरूका सत्य खबर, सरकारबाट छोराछोरी नै खोसिएको खबर, आमा बाबुले सजाय पाएको खबर। यहाँ कम्प्लेन गर्नु कसको? आफैको? शैलु सुमसुम्याउँछे प्यारी छोरी आयुषाको पिठ्युमा। यति विधि बाल अधिकार भएको देशमा जन्मेर पनि ठाउँ ठाउँमा यी दामहरू। छोरी, मेरी छोरी, भाग्यमानी छोरी, बलियो गरी अठ्याउँछे रुँदै। सम्झन्छे सासु जाने बेला श्रीमानले भनेको वाक्य, आमा यहाँ छोरीको लागि बस्ने हो, सन्तानको भविष्य धेरै उज्जवल छ यहाँ।